एकदम भयो, दुईजना भ्लग गर्ने अब हाल्नु पऱ्यो नि त हल्का हल्का, होइन? हेलो। हेलो, सेवारो, नमस्कार सबैजनालाई। तपाईँहरूलाई मन्थली लिम्बूको युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मैले बिहानै उठ्ने बित्तिकै अहिले चाहिँ यहाँनिर कति बजेको छ भने चाहिँ 5:30 बजिरहेको छ। अनि हामी चाहिँ आज बाहिर कहीँ जान आँटेको छौँ। कहीँ भन्दा पनि भनिहाल्छु म, हामी चाहिँ आज साकेला जान आँटेको छौँ, होइन। अनि त्यसको लागि चाहिँ अब यहाँदेखि चाहिँ ट्रेनमा 2 घन्टा लाग्छ नि त, 2, 2.5, 3 घन्टा जस्तो ट्रान्जिट परेको कारणले गर्दाखेरि। अनि त्यही भएर चाहिँ हामी चाहिँ बिहानै उठेको हो। अनि बेलुका पनि छिटो आउनुपर्ने छ, फर्किनु पर्ने छ। अनि त्यही भएर चाहिँ बिहानै अब यहाँ के आउँदैछ भन्दा चाहिँ खाजा खाएर जाने कुरा भयो। त्यही भएर अब खाजा अनुसार हिजो नै रेडी गरिसकेको छ। अनि अब तताएर खाएर जाने। सो तपाईँहरूलाई यो जर्नीमा चाहिँ मलाई हेरेर साथ दिनु भनेर भन्न चाहन्छु। Let's go. Tada. यो चाहिँ मैले हिजो नेल्स गरेको दुईवटा कलर लगाएको छु, यहाँ एउटा, यहाँ एउटा लगाएको छु। ठिकै छ। Let's start. यो चाहिँ अनुसारले हिजो बनाइसकेको छ कि यहाँनिर। खाना दिएको आलु रोटी अनि एउटा ससेज पनि दिएको। ल, अब हामी चाहिँ खान स्टार्ट गर्ने। डर भएछ देखिस्। अहिले फुल आउटफिट चाहिँ म देखाउँछु। सबै सामान बोक्यौँ हामीले यहाँनिर। अब जान ढिलो भइसक्यो हामीलाई। अन्सा चाहिँ यहाँ छ। पारेको ल। सबै तर्सिनु भयो हामीलाई देखेर आज। ओइ, नाकको फुलहरू सबै राखिस् नि होइन? आज चाहिँ आर स्क्वायरको ड्रेसमा छौँ हामी। यसको यति राम्री परी। तर आज मौसमले साथ दिइरहेछ, आज जाडो छ। अब हाम्रो चाहिँ ट्रेन आइसक्यो, यसमा जाने हो हामी। मैले धेरै रहर गरेर किनिदिएको थिएँ त्यो राईको ऊ हरायो, बिचरा रुँदैछिन्। यहाँनिर अहिले ठ्याक्क यो चाहिँ हाम्रो लास्ट ट्रेन हो त्यो हाम्रो डेस्टिनेसनको लागि। दुनियाँले हेरिसक्यो हामीलाई।
राईको हराएर मैले लिम्बूको लागेको थिएँ,
बिचरा। मैले 1000 रुपियाँमा किनिदिएको थिएँ, तर अहिले हरायो।
हाम्रा बुढाले हेरेर हेरेर बेहोस हुन
गाइस, हेर्नु ल। हजुर, ऊ पर। आइसक्यौँ। कस्तो ह्यान्डसम। ए, कति राम्रो। नेपाली हुनु रे, तेरो खान्छस् तेरो ह्यान्डसम। कति राम्रो रे। नेपाली नै होला नि यतातिरको त। साह्रै यहाँ कुनामा मिलाउनु पर्छ होला हौ बहिनी। किन आइसक्नु भयो? ए, ब्याग चाहिँ बिर्सेछ। भेना नमस्ते भन्नु पर्यो नि मेरो भेनालाई। ह्याप्पी साकेला मेरो भेनालाई। हुन्छ, उता अगाडि राख्छौँ नि भेना।
होइन, यहाँ ऊ सामान हाल्नु।
ए, पछाडि छ। मेरो ह्यान्डसम भेना फेरि टक्क लगाएर। अनि कोट लाउनु न भेना।
होइन, कोट कुचिन्छ।
त्यो ब्याग नबोक्नु हुने तपाईँ? कसको ब्याग हो?
मेरो। बस्नुहोस् न।
ए, हस्, हुन्छ।
निकै बेर पर्खिनु भयो क्या त तपाईँले त?
ठिकै छ, 40 मिनट जस्तो चाहिँ पर्खियो।
ठ्याक्क उताबाट फेरि रुट अपोजिट पर्दो रहेछ नि त यता आउने है।
अन्त उता गएर फेरि।
युकेको फर्स्ट साकेला। सेम नेपालको जस्तो भिडभाड सेम लाग्यो मलाई। न बिजनेस भ्लगको मान्छेले बुझ्दैन फेरि। सेम नेपाल जस्तो लाग्यो यहाँ त। सेक्वा कस्तो बास्ना।
स्वागत गर्न चाहन्छु।
अँ चाहिँ स्टल यहाँ राख्नुभएको रहेछ।
आज हुने कार्यकारी अध्यक्षज्यू हजुर कता हुनुहुन्छ?
दाइ बोल्दै हुँदो रहेछ।
हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो लागेको छ र यहाँ साथ दिनुहुने उपाध्यक्ष मिलन राईज्यू, शान्तिकला राईज्यू, सचिव बालकुमारी राईज्यू र
कहाँ जानुभएछ दिदी? हेलो, सेवारो सेवारो, ओहो सेवारो सोल्टिनी, सोल्टिनी बिजी सेवारो।
भरे आउँछु ल।
ए हे एकदम नुमा देख्नु भएको सोल्टिनीहरू त।
आम्मामा, के साह्रो राम्री भएर आएछ त, जलसा जस्तै भएर आएछ, साह्रो राम्री भएर आएछ त, जलसा जस्तै।
सोल्टी रिसाइराख्नुहुन्छ मसँग?
हाम्रा हजुर पसेपछि देब्रेपट्टिको साइड अनि साथसाथै यतिको पर जङ्गलको छेउमा त्यतातिर हाम्रो खाने स्टलहरू राखिएको छ, हजुर त्यहाँबाट ल्याउनु सक्नुहुनेछ।
छ्यामाको अचार पनि रहेछ है यहाँ चाहिँ आज।
र हाम्रा आज
नहुने कारण सामान पनि आइसकेको रहेछ यहाँनिर। यहाँ साकेलामा ठ्याक्क सोल्टिनीहरूले स्टल बनाउनु भएको छ यहाँनिर। खान थाल्यौँ। वाउ। भाइ तेरो एम फुलफिल भयो? ए त्यसो धरान सिटी चेन्ज भयो अब। हाम्रो भेना चाहिँ कस्तै ह्यान्डसम देखेको।
क्युट रहेछ हौ। Thank you है।
A सगुन है ल रानीहरूको रानी दिदी होइन, रानी गोर्खिनु भयो होला, दुईजना मात्रै साकेला नाचिरहेको अरे।
दुईजना त मात्र एक्लै नाच्छ।
कसरी रहेछ अन्त? मिठो लाग्यो?
गर्ने काम गर्नुहुन्छ। जब जब कोरियाको फडानी गरिसकिसकेरलाई जलाएर त्यहाँको उर्वरा शक्तियुक्त जमिनलाई बनाउने काम गर्नुहुन्छ। त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ।
मुइन त मेरो भेना।
जब यसरी जङ्गलमा फडानी गर्ने।
दिदीले हामीलाई खर्च गर्नु दिएको पैसा हेरेर यसले के आउँछ भनेर के मार्छ यो आउँछ भनेर।
कति क्युट।
नेपाल कति क्युट। हाम्रो आँट बसेर कसले आइसक्रिम खान्छ? अनिसाले। अनिसाले खान्छ। भन्दिनँ भन्दिनँ, यसले भन् कि भन्दा 4 घन्टा बसेर कसले आइसक्रिम खान्छ?
अनिसा
अनिसा गुरुङले खान्छ। बहिनी गुरुङ भने किन यहाँ आएको तिमी यहाँ?
तिमीले जबरजस्ती अनुहारको अगाडि नै फ्याँक्ने हो त धरानको।
यो चाहिँ ल नेपालको आलु निम्की बल्ल भयो। दुईजना भ्लग गर्ने अब हाल्नु पऱ्यो नि त हल्का हल्का होइन। हेलो, यसो तिम्रो चाहिँ घुम्टो उठाउनु पऱ्यो या जुरु, तिमीलाई देखिनँ मैले। ल कति धेरै पछाडि भेट भयो नि जुन, कति भयो नभेट भएको त है? साकेलामा आएर भेट्नु हुने देखेको छ नि त। खै यो सौगत चाहिँ ए मान्छे कहाँ हरायो भनेको त हेर। के अरे
र यो एउटा किराँत राईहरू
रिपोर्ट गर्छु है म। यो आसमानबाट नि आएर मेरो स्कुलबाट।
यहाँ भेनाको जेठा दाइ अघि उहाँ उनीहरूको छ नि, उहाँ जेठा जेठा दाइ होइन, भेना चाहिँ हुन्छ।
प्रकृति पूजक भएको हैसियतले अहिलेको यो आजको यस आउँदाखेरि छोरीको अर्थात् चेलीको बिहा गरेर कुटुम्बका घरमा अन्दाउँदाखेरि हामीले आफ्नो पितृलाई एउटा बल माग्ने हाम्रो एउटा परम्परागत संस्कार छ।
तर खतरा नाच हुँदो रहेछ हौ हाम्रो सोल्टिनीले।
तैसिली मार्फत हाम्रा कलाकारहरूले प्रस्तुत गरिरहनु भएको छ। र जहाँ एउटा किराँती चेली माइत घरबाट बागदादा दिएर माइत।
मेरो
गाई जति गरे पनि जहाँ गए पनि मोमो हामी नछोड्ने मान्छेमा पऱ्यौँ कि।
हजुर, नम्बर वानमा अनिसा गुरुङ।
ल मोमो खाऊँ हो नि, अनिसा अनि मनिता।
छ्यामको सिकुटीको अचार पनि
एकदम यहाँनिर कटाइसक्यो, अब सकिसकेको छ सायद। हाम्रो यो लास्ट लास्ट ब्याच छ है। तपाईँहरूलाई चाहिएमा सम्झना लिम्बू अथवा आर स्क्वायर कलेक्सन युकेमा कन्ट्याक्ट गर्नु होला। त्यसो भन्दै जान्छु।
जाने अब।
अँ, बाई। ए 2025को साकेला यहीँ सकियो। साथीहरू पनि कता कता छ, फोटो खिच्यौँ भनेर चाहिँ झन्डै अघि हल्का भिडियो बनाएछु। राम्रोसँग।
यता पो जाँदैछु।
बाई बहिना। एकछिन झ्याल खोल्छु होला है। ओके है, अब झोला बोकेर घरतिर लाग्नु पऱ्यो नि। भिडियो त त्यही हो, इन्जोय गरेर भिडियो बनाउनु पनि याद आएन। याद आएन भन्दा पनि मान्छे पर्सन इन्जोय गर्दै थिएँ नि त म। अन्त कतिको गरिस्? कतिको गरिस् भन् त?
ओभरभन्दा ओभर
कतिको नाचिस् त? रमाइलो लाग्यो लागेन?
धुलै धुलो रमाइलो लाग्यो।
ठिकै हो हामी। अनि त्यसपछि हामी चाहिँ हिरोनी भएर होइन अब।
तर बुट भएर।
आँखा पनि सोच किनकि हामी आँखा पनि सोच हामी।
पऱ्यौँ र चट्ट यो हाम्रो सर्ट।
यस, अनि आँखा पनि यस्तो भएर छ गाइस, किनकि हामीले हिजो 12, 12:30 बजी ल गाइस, मैले त्यो भएर बोल्छु अवस्था। अँ गाइस, आँखा जस्तो छ किनकि हामी राति, म त कस्तो धेरै मेरो नाइट ड्युटी गरेर आएर 12 बजी सुतेर 4 बजी उठेर खुसीको लागि सामान रेडी गरेर अनि बेलुका पनि हल्का नेल्सहरू बनाएर होइन, 12-1 बजी। मेरो भ्लगको लागि हुन्छ nails by Mamita Limbu. Contact गर्नुहोस् होला। Thank you so much for everyone जसले चाहिँ मेरो भ्लग हेर्नुभयो। म यसै भन्दै मेरो भ्लग यहीँ गर्न चाहन्छु। आज यस्तो रस भयो कि साथीहरूसँग एकछिन भेट्यो, अनि त्यहाँदेखि त मजाले बसेर गफ गर्ने पनि टाइम पाएन। अझ जुनसँग पनि त्यतिकै बाई भन्छ भने खोजेको भेटाउनै भेटाइन हो। अनि त्यत्तिकै आइयो। त्यस्तो छ अब के गर्नु, गाडी भएको भए पो है बिस्तारो आउनु, ट्रेनमा आउनु पर्ने भयो, ट्रेनले धोका दियो भने सक्यो।
भाँडा बनाउँछ।